मलमासको समयमा परीक्षा दिने कि नदिने, अनि अब आइएल्स पीटीको चाहिँ मेरो इक्जाम छ, म के गरौँ भनेर मलाई धेरैले सोध्नुहुन्छ। प्रश्न एकदमै सामान्य नै हो, तर उत्तरमा हजुर झुक्किनु भएको छ होला। सायद हजुरको पनि प्रश्न यस्तै छन् होला, कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। वास्तवमै मलमास सम्बन्धी सम्पूर्ण भिडियो चाहिँ मेरो शास्त्री सन्तोष युट्युब च्यानलमा छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अब मलमासको समयमा आइएल्स पीटीको इक्जाम अथवा अन्य कुनै परीक्षा पऱ्यो भने के गर्ने भन्नुभएको छ। हेर्नुहोस्, यस्तो कुराहरू चाहिँ शुभ अशुभ भन्दा पनि एउटा नियम, एउटा परिधिभित्र बाँधिएर गरेको कुरा हुन्छ। हो, त्यही भएर पनि सकेसम्म शुभ होस् भन्ने हामी धर्मप्रति आस्था राख्छौँ, हामीले विश्वास राख्छौँ भने बिहान उठिसकेपछि शुभ होस् मङ्गल होस् भनेर मङ्गल पाठ गर्ने, हनुमान चालिसा पाठ गर्ने, जप गर्ने, त्यसले गर्दाखेरि हामीलाई पोजिटिभ इनर्जी प्राप्त हुन्छ र शुभ हुन्छ कि हो। अब त्यो समयमा त गर्नै पर्ने हुन्छ, नगरी त हुँदै हुँदैन भनेपछि सार्न पनि त मिल्दैन। त्यसै कारणले गर्दा हजुरहरू नआत्तिनुहोस्, मजासँग आफूले सकेको क्षमता अनुसार र आफूले जति दिन सकिन्छ त्यो अनुसारको खुलेर इक्जाम दिनुहोला। हजुरको परीक्षा पनि राम्रो होस्। साथै अन्य यस्तै प्रश्न छन् भने कमेन्ट गर्न नबिर्सनुहोला र पुरा भिडियो मलमास सम्बन्धी चाहिँ शास्त्री सन्तोष युट्युबमा छ, गएर हेर्न पनि नबिर्सनुहोला है त। नमस्कार।